हेलो हाई नमस्ते एभ्रिवान, ठडाई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। साथीहरू, आजको यो भिडियो हामीले दिनानुदिन फेस गरिरहेको समस्यालाई के कसरी हल गर्न सकिन्छ भन्ने विषयमा आधारित रहनेछ। विडम्बना भनौँ या के भनौँ, आजको दिनमा पनि हामी सबैको घरमा इन्टरनेटको उपलब्ध हुन सकेको छैन, जसले गर्दा साथीभाइ इष्टमित्रको घरको वाइफाईबाट हामी कैयौँले आफ्नो कामहरू चलाइरहेका हुन्छौँ। वाइफाई भएको घर नजिकै छ भने त ठिकै छ, यदि टाढा भयो भने कि त तपाईँ आफ्नो कम्प्युटर मोबाइल बोकेर त्यहीँसम्म जानु पर्यो, कि त केबलद्वारा आफ्नो घरसम्म इन्टरनेट लिएर आउनु पर्यो, अरू विकल्पै छैन। या तपाईसँग डेस्कटप कम्प्युटर छ जसमा तपाईँ वाइफाई कनेक्ट गर्न सकिरहनु भएको छैन भने आज म यस भिडियोमा यहाँहरूलाई टाढाको वाइफाई केबल बिना कसरी कनेक्ट गर्ने र डेस्कटपमा वाइफाई कसरी चलाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु, जसलाई राम्रोसँग सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, यसका लागि तपाईले यो टिपी लिङ्कको 150 Mbps Higain wireless USB adapter चाहिँ किन्नुपर्ने हुन्छ। यो 2.4 गिगाहर्जमा चल्छ भने यसमा WPS function पनि रहेको छ र यो वाइफाई सर्टिफाइड पनि छ। यसलाई हामीले बजारमा 1800 देखि 2000 सम्ममा खरिद गर्न सक्छौँ। यसमा तीनवटा मेन फिचरहरू यहाँ अगाडि नै दिएको छ। एउटा यसको एक्सिलेन्ट स्पिड छ, यहाँ 150 Mbps भनेर तपाईँ देख्न पनि सक्नुहुन्छ। यो धेरै राम्रो एक्सिलेन्ट स्पिड हो। त्यसपछि सँगसँगै एक्सटर्नल एन्टेना भनेर दोस्रोमा दिएको छ, तपाईँले यसमा देख्न सक्नुहुन्छ। यसको एउटा एक्सटर्नल एन्टेना पनि छ र ओन बटम सेक्युरिटी सेटअप छ यसको अर्को तेस्रो चाहिँ बेनिफिट। अब यसै गरी यसको मोडल नम्बर तपाईँ हेर्न चाहनुहुन्छ भने यहीँ पनि लेखिएको छ। तपाईँले यहाँ प्याकेटको तलपट्टि हेर्न पनि सक्नुहुन्छ, मोडल नम्बर TLWN722N हो। यसको स्पेसिफिकेसनहरू के के छ भनेर तपाईँले यो साइडपट्टि यहाँ हेर्न सक्नुहुन्छ। यो कुन अपरेटिङ सिस्टममा काम गर्छ भनेर पनि तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। हुन त यहाँ भिस्टा, XP र विन्डोज 7 मात्र दिएको छ। यो 10 बन्नुभन्दा अगाडि मैले यो डिभाइस खरिद गरेर राखेको थिएँ, यो युजमा थिएन, तर आज तपाईँहरूलाई यसको म अनबक्सिङ गरेर देखाउन गइरहेको छु। त्यसैले यसमा 10 भनेर लेखिएको छैन, तर हामीले विन्डोज 10 मा पनि यसलाई इन्स्टल गरेर सजिलैसँग यसबाट काम लिन सक्छौँ। यसका अलावा अन्य जानकारी तपाईँलाई चाहिन्छ भने यसको पछाडिपट्टि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा के के प्रोडक्टहरू अरू चाहिन्छन् र यी प्रोडक्टमा चाहिँ कसरी यो कनेक्ट गर्न सकिन्छ भनेर यहाँ सम्पूर्ण चित्र सँगसँगै लेखेर पनि यहाँ बताइएको छ। अब यसलाई म यहाँ भित्र रहेका चिजहरू हामीले यो बक्सभित्र के के पाउँछौँ भनेर यहाँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो भित्र हामीले यसलाई खोलिसकेपछि यो एउटा यस्तो सेतो बक्स पाउँछौँ। यसलाई हामीले यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि फर्स्टमा तपाईँले यो डिभाइस चाहिँ पाउन सक्नुहुन्छ, जुन 150 Mbps को स्पिड रहेको एउटा पोर्टेबल डिभाइस छ। यो यसको एन्टेना तपाईँले यसरी एडजस्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यसको मुनि तपाईँले ध्यान दिनुभयो भने यहाँ एउटा यो लामो वायर पाउनुहुन्छ, जुन चाहिँ ओटिजी केबल जस्तो छ। एकतिर युएसबी पोर्ट छ भने अर्कोतिर तपाईँले ओटिजीको जस्तो कुनै पनि पेन ड्राइभरलाई कुनै पनि उसलाई चाहिँ यहाँ चाहिँ इन्सर्ट गरेर कम्प्युटरमा यसलाई चाहिँ जोड्न पनि सक्नुहुन्छ। त्यसै गरी यसको मुनि एउटा यो सानो सिडी तपाईँ देख्न सक्नुहुन्छ, जुन यसको ड्राइभर सिडी हो। त्यसको साथसाथै यहाँ अर्को तपाईँले एउटा क्विक इन्स्टलेसन गाइड पनि पाउन सक्नुहुन्छ। यदि तपाईँले यसलाई इन्स्टल गर्न राम्रोसँग जान्नु भएन भने यो इन्स्टलेसन गाइडलाई पढेर तपाईँले आफ्नो कम्प्युटरमा सजिलै यसलाई इन्स्टल गरेर काम लिन सक्नुहुन्छ। अब म तपाईँलाई यो डिभाइसको मद्दतबाट कम्प्युटरमा टाढा रहेका आफ्ना साथीहरूको वायरलेस अथवा वाइफाईलाई कसरी कनेक्ट गर्ने र डेस्कटपमा वाइफाई कसरी चलाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। अब म तपाईँलाई मेरो कम्प्युटरको स्क्रिनतिर लान्छु। आउनुहोस्, लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ। मित्रहरू, तपाईँले यो युएसबी एडाप्टरको युटिलिटी सफ्टवेयर अथवा ड्राइभर सिडीलाई आफ्नो कम्प्युटर अथवा ल्यापटपको सिडी रोममा राखेर तपाईँले माई पिसीलाई यसरी ओपन गर्नुभयो भने तपाईँले यो सिडी ड्राइभमा यो किसिमको आइकन भएको यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्ने बित्तिकै तपाईँको एउटा यो सानो पपअप खुल्छ, जसमा यहाँ टिपी लिङ्कका तीनवटा युएसबी एडाप्टरहरूको मोडल देखाइएको छ र तिनका तीनवटैको इन्स्टल ड्राइभर र युटिलिटी र त्यसका युजर गाइडहरू यसरी देखाइएको छन्। यहाँ भएको मोडलमध्ये मेरो यो TLWN722N हो। यसलाई इन्स्टल गर्नको लागि यहाँ इन्स्टल ड्राइभर एन्ड युटिलिटीमा तपाईँले क्लिक गर्नुहोस् र यो ल्यापटप अथवा डेस्कटपमा अन्य सफ्टवेयरहरू इन्स्टल गरेको सोसर यसले दिएको इन्स्ट्रक्सन अनुसार यसलाई चाहिँ तपाईले इन्स्टल गरिदिनुहोस्। इन्स्टल गरिसकेपछि यदि तपाईलाई इन्स्टल गर्ने बेलामा केही प्रब्लम आउँछ, तपाईलाई थाहा छैन भने यहाँ युजर गाइडलाई तपाईले क्लिक गरेर त्यहाँ पढेर पनि तपाईले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। मैले मेरो कम्प्युटरमा यसलाई अलरेडी इन्स्टल गरिसकेको भएर म यहाँ अब एक्जिट गर्छु। यसलाई एडाप्टरको यो ड्राइभर सिडीलाई इन्स्टल गरिसकेपछि तपाईको डेस्कटप अथवा कम्प्युटरमा यसको सर्टकट यसरी आएर बस्छ, जसमा टिपी लिङ्क वायरलेस भनेर यहाँ लेखिएको तपाईले पाउन सक्नुहुन्छ। यो भइसकेपछि तपाईले अब आफ्नो कम्प्युटरको कुनै पनि युएसबी पोर्टमा यो टिपी लिङ्कको युएसबी एडाप्टरलाई यसरी इन्स्टल गरिदिनुहोस्। युएसबी एडाप्टरलाई इन्स्टल गरिसकेपछि तपाईले यो टिपी लिङ्कको यो सर्टकटमा यसरी डबल क्लिक गर्नुहोस्। मित्रहरू, तपाईले सर्टकटमा डबल क्लिक गरिसकेपछि यो टिपी लिङ्कको एउटा यो पपअप खुलेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा छ यहाँ स्ट्याटस। यो स्ट्याटसमा तपाईले क्लिक गर्नुभयो भने तपाईको वाइफाई जुनसँग यो कनेक्टेड छ त्यो वाइफाईको नाम यसरी यहाँ दिन्छ। त्यसपछि नेटवर्क नेम एसएसआइडी यहाँ दिन्छ। त्यसपछि तपाईको यो नेटवर्कको टाइप, यो इन्फ्रास्ट्रक्चर के छ यो यहाँ दिन्छ। त्यसपछि यसको च्यानल कतिमा चलिरहेको छ यहाँ 2.4 गिगाहर्ट्ज भनेर तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि यो एक्सेस पोइन्टको यो तपाईँ म्याक एड्रेस पनि देख्न सक्नुहुन्छ, सँगसँगै आइपी एड्रेस पनि देख्न सक्नुहुन्छ। र यो तपाईले जुन वाइफाईसँग यसलाई कनेक्ट गरिरहनु भएको छ त्यसबाट यसले पाउने सिग्नल स्ट्रेन्थ कस्तो छ यहाँ यसरी तपाईले यस सिग्नल स्ट्रेन्थ पनि पाउन सक्नुहुन्छ। सँगसँगै त्यो वाइफाई कति रेटमा चलिरहेको छ अहिले यहाँ 65 एमबिपिएस भनेर यहाँ दिएको छ र इन्क्रिप्सन टाइप एइएस छ भने वायरलेस मोड चाहिँ 802.11 एन रहेको छ। त्यसपछि अर्को फङ्सन यहाँ डब्लुपिएस तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने यो डब्लुपिएस फङ्सनका दुईवटा यहाँ फङ्सनहरू तपाईले देख्न सक्नुहुन्छ। एउटा यो पुस बटन र अर्को चाहिँ यो डब्लुपिएस को पिनलाई इन्ट्री गरेर पनि तपाईले त्यो वायरलेस अथवा वाइफाईसँग यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। अर्को यहाँ नेटवर्कमा क्लिक गर्नुभयो भने यहाँ भएका नेटवर्कहरू यसले यसरी देखाउँछ। त्यसपछि यहाँ प्रोफाइलमा जानुभयो भने तपाईले यसमा एड गर्नुभएको प्रोफाइलहरू कुन कुन हुन् सम्पूर्ण प्रोफाइलहरू यहाँ देखाउँछन्। अहिले जस्तै यहाँ थर्ड आई एउटा देख्न सक्नुहुन्छ तपाईँ, अर्को ढकाल भन्ने देख्न सक्नुहुन्छ, अर्को टिपी लिङ्क देख्न सक्नुहुन्छ र अर्को आरके देख्न सक्नुहुन्छ, जुन यी वाइफाईहरू मेरो यो डिभाइससँग कनेक्टेड छन्। त्यसपछि यहाँ एडभान्समा क्लिक गर्नुभयो भने यहाँ तपाईले यो वायरलेस नेटवर्क एडाप्टर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो अहिले मेरो यो 21 देखि 22 सम्म यहाँ तपाईले वाइफाई 2 यो TLWN 721 देखि यहाँ चाहिँ 722 एनसम्मको तपाईले यो नाम देख्न सक्नुहुन्छ। तपाईले यहाँ तल यहाँ खासै केही सेटिङ गर्नु पर्दैन। यहाँ यदि तपाईँ पावर सेभ मोड अन गर्न चाहनुहुन्छ भने यसलाई यहाँ यसरी अनमा टिक गरेर पनि छोडिदिन सक्नुहुन्छ। त्यसपछि तपाईले अब धेरै वाइफाईहरू एड गर्नुभएको छ भने कुन वाइफाईलाई तपाईँ कनेक्ट गर्न चाहनुहुन्छ प्रोफाइलमा गएर यहाँ तपाईले एड गरेको वाइफाईहरू हेर्नुहोस् र तपाईले त्यो वाइफाईहरूलाई डबल क्लिक गरिदिनुहोस् अथवा त्यो वाइफाईलाई यसरी सिलेक्ट गरेर यहाँ कनेक्टमा क्लिक गरिदिनुहोस्। त्यो वाइफाई तपाईको कम्प्युटरमा सजिलैसँग कनेक्ट हुन्छ र तपाईले टाढाको वाइफाई र डेस्कटपमा सजिलैसँग वाइफाईलाई कनेक्ट गरेर इन्टरनेट एक्सेस तपाईले गर्न सक्नुहुन्छ। धन्यवाद। मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।